हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक चाहिँ एक्सर्साइज एन्ड प्रोजेक्ट रहेको छ है। हिजोका दिनहरूमा हामीले चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन, क्यारेक्टरिस्टिक र सँगसँगै हामीले एप्लिकेसन एरिया बुझेको थियौँ है। तर आजको हाम्रो पार्ट रहेको छ एक्सर्साइज, अर्थात् अब हामीले चाहिँ कम्प्युटरको होमवर्कहरू कसरी गर्ने त ती सबै कुराहरू म तपाईँहरूलाई सिकाउँछु है। र सँगसँगै हाम्रो कम्प्युटरमा कस्तो प्रोजेक्टहरू हामीले गर्नुपर्ने हुन्छ ती सबै कुरा आज हामी गर्नेछौँ। र एक्सर्साइजमा हामीले question answer, fill in the blanks, match the following र टिकमार्क ट्रु र फल्सवाला कुराहरू पढ्नेछौँ है। र तपाईँहरूलाई चाहिँ कुनै पनि ठाउँमा मिस्टेक भएको जस्तो लाग्छ भनेदेखि प्लिज भन्नु होला है, किनकि हामी त एज अ मिस्टेक गर्दैनौँ, त्यही पनि एज अ बाई चान्स भयो भनेदेखि हामीलाई इन्फर्म गर्नु होला। र सँगसँगै कति पनि कुनै पनि टपिकमा बुझिँदैन भनेदेखि वा तपाईँले किन त्यो एन्सर आयो भन्ने कुरा अझ पनि बुझ्न गाह्रो लाग्छ भनेदेखि त्यति बेलै हामीलाई रोकेर चाहिँ एज अ सोध्न सक्नुहुन्छ है। अब हामी एक्सर्साइज र प्रोजेक्ट पार्टतिर चाहिँ लाग्छौँ है त। सुरुमा रहेको छ हाम्रो एन्सर the following question. म यहाँनिर एन्सर चाहिँ लेख्दिनँ है, तर तपाईँहरूलाई म सिकाएर जान्छु कि यो यो एन्सरहरू लेख्नु होला र क्वेसनले के भन्न खोज्दैछ त ती सबै कुराहरू म क्लियर चाहिँ गरिदिन्छु है। एज अ फर्स्टमा हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट क्वेसनमा छ define computer and list its capabilities, अर्थात् कम्प्युटर भनेको के हो त त्यो कुराहरू लेख्नु पर्यो कि। यसमा हाम्रो कम्प्युटर भने एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले हाम्रो इनपुट लिन्छ, प्रोसेस गर्छ र आउटपुट प्रोभाइड गर्छ। ती कुराहरू लेख्ने। सँगसँगै हाम्रो कम्प्युटरले यदि इम्पोर्टेन्ट भएमा चाहिँ हाम्रो कम्प्युटरले फ्युचरका लागि डाटाहरू स्टोर गरेर राख्छ, ती कुराहरू लेख्नु होला। सँगसँगै कम्प्युटरको हाम्रो नाम कम्प्युटर हो, पछि यसलाई हाम्रो ल्याटिन वर्डबाट चाहिँ थोरै मोडिफाई गरेर कम्प्युटर राखिएको हो, ती कुराहरू लेख्न सक्नुहुन्छ। अर्को छ हाम्रो कम्प्युटरको हाम्रो क्यापेबिलिटिजहरू, कम्प्युटरले के के कामहरू गर्न सक्छ ती कुराहरू तपाईँहरूले चाहिँ लेख्नु पर्यो क्या। अर्थात् हाम्रो कुन कुन फिल्डमा युज गर्न सकिन्छ, एजुकेसनमा, गेममा, इन्टरटेनमेन्टमा, मिलिट्रीमा, साइन्स एन्ड रिसर्चमा, ती कुराहरू लेख्नुपर्ने हुन्छ। सेकेन्ड छ हाम्रो write the limitation of computer. कम्प्युटरले के के कामहरू गर्न सक्दैन त ती कुराहरू लेख्नु पर्यो। एक त कम्प्युटरले मान्छे जस्तो सोच्न सक्दैन है, अहिले हाम्रो केही हदसम्म काम भएको छ तर 100% भएको छैन, ती कुराहरू लेख्नु होला। कम्प्युटरको फिलिङ हुँदैन, मान्छे जस्तो इमोसनल हुन सक्दैन हैन, मान्छे जस्तो हाँस्ने रुने कामहरू गर्न सक्दैन, त्यो कुराहरू लेख्नु होला। अर्को भनेको कम्प्युटरले कुनै पनि नयाँ प्रब्लम आएमा आफै सल्युसन गर्न सक्दैन क्या हो, त्यो सबैको हामीले सफ्टवेयरहरू बनाउनु पर्ने हुन्छ कि त आफैले हामीले त्यो प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। अर्थात् कम्प्युटरले आफै प्रब्लम सल्भ गर्न सक्दैन, त्यसको लिमिटेसनमा लेख्नु होला। सँगसँगै कम्प्युटरले हाम्रो पास्ट कुराहरूबाट केही पनि सिक्दैन, सिक्ने भए भए त राम्रो भइहाल्थ्यो नि। जस्तो कम्प्युटरमा भाइरस लाग्यो हो, दोहोऱ्याएर फेरि त्यही भाइरस लाग्न सक्छ, पुरानो कुराहरूबाट सिक्दैन क्या। तर हाम्रो मान्छे एज हामी मान्छे सोचौँ न हो, कसरी कुनै पनि कारणले हाम्रो शरीरमा यदि केही खराबी भएमा पानीमा भिजेर, घाममा नुहाएर वा केही बासी खाना खाएर दोहोऱ्याएर त्यो गल्तीहरू हामी गर्दैनौँ, सुधार्छौँ नि त। त्यस्तो काम हाम्रो कम्प्युटरले गर्दैन क्या, पास्ट एक्सपिरियन्सबाट सिक्दैन। भिडियो पज गरी गरी लेख्नु होला है क्वेसन एन्सर, ठिक छ। अर्को छ गिगो भनेको के हो, गार्बेज इन र गार्बेज आउट। यसको एकदमै सिम्पल छ, पहिले त फुल फर्म लेख्नु होला, गार्बेज इन र गार्बेज आउट हो। अर्थात् GIGO stands for garbage in garbage out, which means if we input wrong input to the computer it will provide wrong answer हो। यदि हामीले कम्प्युटरलाई चाहिँ मिस्टेक कुरा इनपुट दियो भनेदेखि यसले हाम्रो मिस्टेक नै आउटपुट दिन्छ वा हामीलाई इरर नै दिन्छ, ती कुराहरू लेख्नु पर्यो। जस्तो हाम्रो एडिसनको लागि बाइनेरी कुराहरू हामीले एज अ अल्फाबेट कुराहरू दियो भनेदेखि एबिसिडी त जोड्दैन नि, एबिसिडीको भ्यालु नै दिएको छैन भनेदेखि त्यस्तो बेला इरर आउन सक्छ हो। हाम्रो फोटो हेर्ने सफ्टवेयरलाई चाहिँ भिडियो प्ले गराउन लागेमा वा नोटप्याडबाट हामीले भिडियो ओपन गरेमा त्यस्ता कुराहरूबाट चाहिँ हाम्रो केही प्रब्लम आउन सक्छ है। अर्को छ हाम्रो सेकेन्डमा explain working principle of computer with block diagram. यसमा हामीले कम्प्युटरको ब्लक डायग्राम बनाउने, ठिक छ, अनि वर्किङ प्रिन्सिपल कसरी चाहिँ हाम्रो कामहरू गरिरहेको हुन्छ ती कुराहरू लेख्ने है। ल ठिक छ, केही पनि गाह्रो छैन। हाम्रो इनपुट कसरी हुन्छ, आउटपुट कसरी निस्किन्छ, हाम्रो स्टोरेजले के काम गर्छ, डाटाहरू कहाँ स्टोर गराउने हैन, प्रोसेसिङमा हाम्रो कस्तो क्यालकुलेसनहरू हुन्छ, ती कुराहरू लेख्नुपर्ने हो क्या। र तपाईँहरूलाई यो क्वेसनको एन्सर भेट्नु भयो भनेदेखि कमेन्ट गर्नुहोला, हामी यसको पनि भिडियो बनाउनेछौँ। नभए म तपाईँहरूलाई चाहिँ ब्लक डायग्राम अफ कम्प्युटरको चाहिँ एउटा छुट्टै भिडियो बनाइदिन्छु है, त्यो भिडियोको लागि चाहिँ कमेन्ट गर्नुहोला। अर्को छ list any 4 feature of computer. जुन हामीले क्यारेक्टरिस्टिक अफ कम्प्युटर पढेको थियौँ नि, त्यही नै हो। स्पिडका कुराहरू, एकुरेसीका, अटोमेटिक, डिलिजेन्स, हाम्रो स्टोरेज क्यापासिटी, भर्साटाइल, धेरै कुराहरू छन्। त्यसमध्ये चारवटा चाहिँ फिल्टर गरेर लेख्न सक्नुहुन्छ है हाम्रो यो ई नम्बरमा। त्यसै गरी एफ नम्बरमा छ हाम्रो why is computer called diligence machine. कम्प्युटरलाई किन डिलिजेन्स मेसिन भनिएको हो? यदि तपाईँहरूलाई चाहिँ क्वेसन एन्सरमा गाह्रो भइरहेछ भनेदेखि सुरुमा चाहिँ हाम्रो त्यो पहिले बनाएको भिडियो हेर्नु होला है, हो, अनि मात्र क्वेसन एन्सरमा आउनु होला। यसमा चाहिँ म सिकाइदिइहाल्छु, ढुक्क आउनु होला। तर एकदम डिटेलमा बुझ्नको लागि चाहिँ हाम्रो यो युनिटको भिडियो चाहिँ हेरेर आउनु होला है। अब सोधिरहेछ कि कम्प्युटरलाई डिलिजेन्स किन भन्ने त? किनकि कम्प्युटरले मान्छे जस्तो नथाकिकन नरोकिकन कन्टिन्युस काम गर्न सक्छ। मान्छे त एकछिन काम गर्छ, थाक्छ, पानी खान्छ, खाना खान्छ, आराम गर्छ, फेरि सुरु गर्छ। तर कम्प्युटर थाक्दै थाक्दैन, काम गरे गरे हुन्छ, स्पिड पनि गर्दैन, काहीँ मिस्टेक पनि गर्दैन हो। मान्छे त थाकेर मिस्टेक पनि गर्न सक्छ, स्पिड गर्छ, तर कम्प्युटरमा त्यस्ता कुराहरू केही पनि हुँदैन। त्यसकारण यसलाई हाम्रो डिलिजेन्स मेसिन भनिएको हो। अर्को हाम्रो जी नम्बरमा छ describe the use of computer in education field. हाम्रो एजुकेसन फिल्डमा कम्प्युटरको युज के हो र तपाईँहरूले धेरै कुरा जान्नुपर्छ है। फर्स्ट युज भनेको त हाम्रो होमवर्क गर्नको लागि होइन। यदि होमवर्क आएन भनेदेखि इन्टरनेटमा सर्च गर्न हामीले गर्छौँ। अर्को भनेको केही कुराहरू लर्न गर्नको लागि, सिक्नको लागि टिचरबाट पनि क्लासरुममा सिक्न सक्नुहुन्छ, कम्प्युटरबाट सिक्न सजिलो हुन्छ। लर्न भन्दा पनि इफेक्टिभ लर्निङ भन्नु होला, किनकि एकदम राम्रो सजिलो हुन्छ र हामीले अनलाइन पनि लर्न गर्न सक्छौँ वा लर्निङमा छुट्याउन सक्नुहुन्छ, इफेक्टिभ लर्निङ, अनलाइन लर्निङ होइन। धेरै टिचरहरूबाट पढ्न सकिन्छ। अब पहिले पो क्लासमा जुन स्कुलमा पढिरहेछौँ त्यही स्कुलको हाम्रो टिचरबाट चाहिँ पढ्नुपर्ने हुन्छ, तर हामी कम्प्युटरको मद्दतबाट वर्ल्डको जुनसुकै टिचरहरूबाट पढ्न सक्छौँ। अर्को भनेको होमवर्क बुझाउनको लागि होइन, सजिलो हुन्छ नि त। अब हामी घर आएको छौँ, कसरी टिचरलाई होमवर्क बुझाउने, सरको घरमा गएर बुझाउने त आधी राति गएर होइन नि, हामीले अनलाइन सेन्ड गर्न सक्छौँ हो। धेरै नयाँ नयाँ कुराहरू रिसर्च गर्न सकिन्छ। यस्ता धेरै कुराहरू छन् है, ती सबैको लागि चाहिँ हाम्रो एजुकेसनमा कम्प्युटर युज गरिन्छ। अर्को छ mention any 4 uses of computer. अब कम्प्युटरलाई कहाँ कहाँ युज गर्न सकिन्छ? एजुकेसनमाथि आइहाल्यो हो, बिजनेसमा, ब्याङ्कमा लेख्नु होला है, भिडियो पज गर्दै लेख्नु होला। कम्प्युटरलाई कहाँ कहाँ युज गर्न सकिन्छ हामीले ब्याङ्कमा सक्छौँ, स्कुलमा हो, घरमा नि युज गर्नुहुन्छ नि, स्कुल भयो, होममा पनि युज गरिन्छ, धेरै हाम्रो अफिसहरूमा नि युज गरिन्छ। 4 भनेको थियो, तपाईँहरूले हस्पिटलमा लेख्न सक्नुहुन्छ होइन। अर्को भनेको हाम्रो साइन्सको ल्याबमा, रिसर्च सेन्टरमा, सेटेलाइटमा, धेरै ठाउँमा छन् क्या। चारवटा मात्र भनेको छ, हामी चारवटा लेख्छौँ। अर्को चाहिँ हाम्रो state different unit of storage in computer, धेरै छ नि हाम्रो। बिट लेख्नु होला, बाइट लेख्नु होला, किलोबाइट लेख्नु, मेगाबाइट लेख्नु, गिगाबाइट, टेराबाइट, एक्जाबाइट, त्यस्ता सबै कुराहरू लेख्नु क्या। ल, सबसे अगाडि त बिट लेख्नु होला हैन, निबल पनि लेख्नु होला हो, बाइट लेख्नु होला। अब यसपछि चाहिँ थप्दै जानु, kilobyte, megabyte, gigabyte, terabyte, exabyte, hexabyte, यसरी पेटाबाइट, जेटाबाइट थप्दै जान सक्नुहुन्छ है। मैले बोलेको कुराहरू पनि भिडियो पज गरी गरी लेख्नु होला, त्यति थोरै चाहिँ मेहनत गर्नु होला है। अब हाम्रो यहाँनिर चाहिँ ट्रु एन्ड फल्स छ है, यो नम्बरमा नजानु होला। अब हामी जानौँ कि कुन चाहिँ ट्रु हो कुन चाहिँ फल्स। पहिले बुझौँ कि हाम्रो ट्रु र फल्सको मिनिङ के हो त। ट्रु भनेको सही, फल्स भनेको गलत। अर्थात् हाम्रो लेखेको कुराहरू सही छ कि गलत छ त्यो कुराहरू बुझौँ। फर्स्टमा छ computer is an electronic machine which can perform task. पहिले यो सेन्टेन्सले, वाक्यले के भन्यो त? कम्प्युटर हाम्रो एउटा विद्युतीय मेसिन हो क्या, इलेक्ट्रिसिटीबाट चल्ने मेसिन हो जसले कुनै काम गर्न सक्छ। यो त राइट हो। अब ब्याट्रीबाट पनि चल्छ नि त, त्यो पनि त हाम्रो इलेक्ट्रिसिटी नै हो नि। अर्थात् यो चाहिँ हाम्रो ट्रु भयो। टी लेख्दा नि हुन्छ, अरू तपाईँहरूले TRUE true लेख्नु होला। अर्को छ computer process raw data according to the given set of instruction. कम्प्युटरले हाम्रो जति पनि कामहरू गर्छ त्यो चाहिँ हाम्रो दिएको इन्स्ट्रक्सन हैन, हामीले सिकाएको अनुसार नै गर्छ। यो त राइट हो, उसले कुनै पनि काम आफू गर्दैन, सबै कुराहरू हामीले सिकाएको अनुसार नै गर्छ है। यो पनि ट्रु भयो। अर्को the speed of computer is measured in megahertz. हेर्नु होला है, कम्प्युटरको स्पिड हाम्रो मेगा हर्जमा हामीले एज अ मेजर गर्छौँ, नाप्छौँ भनेर भनेको छ। राइट नै हो। मेगा हर्जमा नि मेजर गर्छौँ, गिगा हर्जमा नि मेजर गर्छौँ र हर्जमा पनि मेजर गर्छौँ। तर इन्डाइरेक्टली हामी चाहिँ सबैभन्दा सानो स्पिडमा जाने हो भनेदेखि हामी हर्जमा मेजर गर्छौँ। भयो हैन? ल, अर्थात् यो पनि हाम्रो ट्रु नै हो। ल, बुझ्नु होला है। जसरी हामीले कुनै पनि ठाउँको डिस्टेन्स मिटरमा मेजर गर्छौँ, किलोमिटरमा हैन, सँगसँगै हामीले मिलिमिटरमा पनि मेजर गर्न सक्छौँ नि त। सबै कुरा त हाम्रो एउटै हो नि त, हो। कुनै हाम्रो ठुलो युनिट हुनसक्छ, कुनै सानो। ल, अर्को चाहिँ हाम्रो a large amount of data is stored in secondary storage. यो पनि राइट हो। धेरै लार्ज एमाउन्टको डाटाहरू, एकदमै हाम्रो जिबी टिबीका डाटाहरू चाहिँ हामी secondary storage, pen drive, hard डिस्कहरूमा store गर्छौँ। यो त राइट हो नि, किनकि ऱ्याम रोमहरूमा त हाम्रो स्पेस कम हुन्छ, त्यहाँ हामीले डाटाहरू स्टोर गर्न सक्दैनौँ हो। थोरै गर्न सकिन्छ, धेरै गराउन हामीलाई एकदमै महँगो हुन्छ। यो पनि हाम्रो ट्रु नै भयो है। सबै ट्रु नै हो कि क्या हो, एउटा पनि फल्स भेटिएन त। अर्को चाहिँ हाम्रो computer is a versatile device which has capability of performing different type of task. Computer हाम्रो भर्साटाइल डिभाइस हो, यो त राइट हो, जसले हाम्रो एकभन्दा धेरै कामहरू गर्न सक्छ, यो पनि राइट हो। ल, भनेपछि यो पनि हाम्रो ट्रु भयो, फल्स नै नभेटेला जस्तो छ है। The combination of 1025 megabyte is equals to 1 gigabyte होइन है। 1024 मेगाबाइट भनेको चाहिँ 1 गिगाबाइट हुन्छ। लास्टको चाहिँ हाम्रो फल्स रहेछ है। ल, सजिलो भएन तपाईँहरूलाई, मैले यसलाई फल्स गरेँ। ओ नेक्स्ट आउँछ हाम्रो म्याच the following भनेर भनेको छ, हेर्नु होला है। म्याच the फलोइङमा हाम्रो ग्रुप ए र ग्रुप बी छ। अब हेर्नु होला माइक्रो सेकेन्ड, सेकेन्ड भन्ने बित्तिकै हाम्रो के भयो त, योनिर टाइमसँग भयो। अब यता हेर्नु न है, टाइमसँग रिलेटेड एउटा कुरा मात्र छ, जुन हाम्रो 1 मिलियन्थ अफ सेकेन्ड, ठ्याक्क सजिलो भयो होइन। ल, म्याच the following हो। तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ एन्सर लेख्ने बेला माथि लेखेर अनि सिधा लाइन यसरी तान्नु होला है, यसरी गजाङ गुजुङ नगर्नु होला है। यसलाई चाहिँ माथि लेख्नु होला हो एन्सर सार्ने बेला। अर्को छ डाटा। डाटा भनेको र फ्याक्ट हो जसको हाम्रो फिक्स्ड मिनिङ हुँदैन। ल एकदमै सजिलो भयो हो। यसलाई चाहिँ सेकेन्डमा लेख्नु होला। यो चाहिँ हाम्रो आई नम्बरको एन्सर भयो, यो चाहिँ हाम्रो सेकेन्ड नम्बरको। अब गिगो, गिगो भनेको गार्बेज इन गार्बेज आउट, अर्थात् मिस्टेक इनपुट दिएपछि मिस्टेक आउटपुट आउँछ। अब हेरौँ त मिस्टेक भन्ने कुरा कहाँ छ, हेर्नु होला है। यहाँ मिस्टेक भन्ने वर्डै छैन, यहाँ रङ र इरर भनेपछि हाम्रो थर्डको एन्सर यो हुने भयो। ल फोर्थमा हाम्रो एजुकेसन भनेर छ, अर्थात् कम्प्युटर हामीले एजुकेसनमा युज गर्न सक्छौँ। ल फोर नम्बरको हाम्रो एन्सर यो भयो। सबैलाई चाहिँ सिधा सिधा लेख्नु होला है हो, माइक्रो सेकेन्ड अनि यहाँनिर 1 मिलियन अफ सेकेन्ड भनेर यहाँ लेख्नु होला सिधा सिधा। टिचरहरू पनि खुसी हुनुहुन्छ, हो यो बाबुले चाहिँ राम्ररी लेख्नु भएको छ भनेर, ठिक छ। टिचर हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि आफ्नो स्टुडेन्टलाई यसरी नै गाइड गर्नु होला। अब फर्स्टमा चाहिँ हाम्रो the measurement of second equal to 1 millionth of second is called. ल भर्खर हामीले पढेको कुराहरू यहाँ हो त। माइक्रो सेकेन्डलाई चाहिँ हामी के भन्छौँ त 1 मिलियन्थ अफ सेकेन्ड। भर्खर पढेको कुरा रहेछ, सजिलो भएन। ल सेकेन्ड नम्बर हाम्रो माइक्रो सेकेन्डलाई चाहिँ मैले टिक लगाइदिएको छु, तपाईँहरूले एन्सरमा चाहिँ माइक्रो सेकेन्ड चुज गरेर लेख्नु होला। यहाँनिर चाहिँ हाम्रो when the input is wrong, हेर्नु होला भर्खर माथिकै कुरा आयो। इनपुट रङ भएको बेला हाम्रो GIGO, garbage in garbage out. अब खोज्नु होला यहाँनिर GIGO, garbage in garbage out हाम्रो थर्ड नम्बरको, कति सजिलो क्या। अर्को चाहिँ हाम्रो how many kilobytes makes 1 megabyte, 1024 kilobyte भनेको हाम्रो 1 मेगाबाइट, अर्थात् हाम्रो 1024 केबी भनेको 1 MB हुन्छ। Repeatedly working capability of computer is known as हाम्रो डिलिजेन्स। कति सजिलो है, केही पनि गाह्रो छैन। र अब हाम्रो आउँछ नेक्स्ट भनेको fill in the blanks. The word computer is derive from the Latin word. हाम्रो कम्प्युटर भन्ने वर्ड कुन चाहिँ ल्याटिन वर्डबाट आएको हो त? कम्प्युटेर, जसको मिनिङ चाहिँ हाम्रो क्यालकुलेट गर्नु हो है। The speed of computer is measured in, कम्प्युटरको speed केमा मेजर गर्छौँ? भर्खर हामीले जोडा मिलाउमा पढेको थियौँ, सरी हाम्रो यहाँनिर माथि हामीले पढेको थियौँ ट्रु एन्ड फल्समा, मेगा हर्ज। हेर्नु होला एउटै क्वेसनलाई हामीलाई घुमाइ फिराइ सोध्छ क्या हो। हामीले यहाँनिर के लेख्न सक्छौँ त? मेगा हर्ज MHz पनि लेख्न सक्छौँ। अरू कम्प्युटरलाई हाम्रो गिगा हर्ज GHz। ल फुल फर्मै लेख्नु होला है, मेगा हर्ज र गिगा हर्ज। अर्को छ हाम्रो nowadays computer and technology has change the present education system. Computer हाम्रो कुन त? Information technology. ल कम्प्युटर एन्ड हाम्रो कुन टेक्नोलोजी त? Internet technology. यहाँनिर इन्टरनेट लेख्नु होला है हो, INTERNET। Computer र हाम्रो इन्टरनेट टेक्नोलोजीले चाहिँ अहिलेको हाम्रो एजुकेसन पुरै चेन्ज गरिरहेछ। कम्प्युटरबाट जे कुरा नि चलाउन पाइयो, हेर्न पाइयो, इन्टरनेटबाट हामीले जे कुरा पनि सर्च गर्न पाइयो। अर्को छ हाम्रो allows 24 hours of banking service to their customer to withdraw money at any time. हामीलाई कसले त? एटिएमले। कस्तो सजिलो है। अब यहाँनिर चाहिँ हाम्रो राइट the full form हो, हामीलाई सबैको फुल फर्म लेख भनेर भन्दैछ। गिगोको गार्बेज इन गार्बेज आउट, म यसको लेखिदिन्छु है फर्स्ट नम्बरको। ल गार्बेज इन गार्बेज आउट, ल यो सार्नु होला है। सेकेन्ड नम्बरमा हाम्रो जिबी भनेर छ, अर्थात् गिगा बाइट, क्यापिटल बी लेख्नु होला है। त्यसै गरी थर्डमा छ हाम्रो पिबी, पिबी भनेको हाम्रो पेटा बाइट। यो सबै हाम्रो स्टोरेज हो है। त्यसै गरी हाम्रो इबी छ, इबी भनेको एक्जाबाइट, एक्जाबाइट सबै हाम्रो स्टोरेजमा पर्दछ। केबी भनेको किलोबाइट। ल, हाम्रो 6 नम्बरको किलोबाइट। ल हेर्नु होला है, गिगाबाइट, सरी हाम्रो garbage in garbage out, gigabyte, हाम्रो टेराबाइट, हाम्रो टिभीको छुटेछ है, छुटेको कुराहरू भन्नु होला है, टेराबाइट, ठिक छ। अर्को हाम्रो इबीको एक्जाबाइट, केबीको किलोबाइट। अब हामी बाँकी रहेका कुराहरूको बारेमा लेख्छौँ है। ल, एकदमै सजिलो छ, त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि छैन हामीलाई। ल, एमएचजेड भनेको हाम्रो मेगा हर्ज हुन्छ क्या, यो हाम्रो फ्रिक्वेन्सीको लागि हो, कम्प्युटरको स्पिडको लागि हो कि। ल, हाम्रो 8 नम्बरको एमएचजेडको मेगा हर्ज, हाम्रो जिएचजेड 8 नम्बरको गिगा हर्ज हो। हाम्रो एटिएमको छ, यसलाई हामीले के भन्छौँ त? एटिएमलाई automated teller machine, automated teller machine. अर्को छ हाम्रो इसिजी, यो चाहिँ हाम्रो हस्पिटलमा युज हुन्छ है, जसलाई हामीले के भन्छौँ त? स्क्यानिङको लागि हाम्रो युज भइरहेको हुन्छ, इलेक्ट्रोकार्डियोग्राफ भन्छौँ है हामी, इलेक्ट्रोकार्डियोग्राफ। यति त हो नि। ल, अब हाम्रो दुईटा मात्र बाँकी छ है। यो कुरा सबै सार्नुभयो, भिडियो थोरै बेर पज गर्नु होला है तपाईँहरू, अनि फेरि लेख्नु होला। ल, मैले सबैलाई चाहिँ इरेज गरेँ है त। अब हामी के कुरा लेखौँ त? नेक्स्ट भनेको हाम्रो ऱ्याम छ। कति सजिलो, सबै हामीले जानेका कुराहरू त हो नि। ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी। ल, यति त हो नि। त्यसै गरी हाम्रो अर्को छ सिटी स्क्यान, यो पनि हाम्रो हस्पिटलमै युज भइरहेको हुन्छ है, जसलाई हामीले चाहिँ कम्प्युटेड टोमोग्राफी भन्छौँ है, कम्प्युटेड टोमोग्राफी। ल, यति हो, जान्नुपर्ने केही पनि छैन। अब हेर्न सक्नुहुन्छ। अब अर्को हामी क्वेसनतिर अगाडि बढौँ। राइट सर्ट नोट भनेको छ, थोरै चाहिँ हाम्रो एक्सप्लेन गर भनेको हो क्या। एउटा छ हाम्रो एप्लिकेसन अफ कम्प्युटर। ल, यो तपाईँहरूको बुकमै छ क्या, अब मैले पुरानै भिडियोमा पढाएको छ, आधी घन्टै पढाएको छु है, 3-4 लाइन त्यहाँबाट सार्न सक्नुहुन्छ। अर्को छ हाम्रो uses of computer in scientific research. Scientific रिसर्चमा हामीलाई किन चाहिन्छ? टाइम सेभिङको लागि, नयाँ नयाँ हाम्रो औषधि पत्ता लगाउनको लागि, नयाँ नयाँ कम्प्युटरहरू हार्डवेयरहरू पत्ता लगाउनको लागि, पुरानो रोगहरूको हाम्रो उपचारहरू गराउनको लागि हैन, यस्ता कामहरूको लागि हाम्रो साइन्टिफिक रिसर्चमा काम लाग्छ। अर्को छ हाम्रो computer in banking sector. Computer हामीलाई ब्याङ्कतिर किन चाहिन्छ? एकदमै सिम्पल उपाय छ नि, हाम्रो सबै कस्टमरको बारेमा डिटेल राख्नको लागि। अब फाइलमा राखेर घरमा जम्मा गरेर भएन नि, कति वर्षसम्म जम्मा गर्ने त, घरै भरिन्छ त ठुल्ठुलो, खोज्न पनि गाह्रो, आगो लाग्यो भनेदेखि एकैछिनमा गइदिने, खोज्न त्यस्तै टाइम लाग्ने। ती सबै कुराहरूबाट बच्नको लागि, टाइम सेभ गर्नको लागि हाम्रो कम्प्युटरलाई ब्याङ्कमा युज गरिन्छ। त्यति मात्र होइन, हाम्रो अनलाइन सर्भिसेस दिनको लागि, एटिएमबाट पैसा निकाल्नको लागि, सबै कामहरूमा हाम्रो ब्याङ्किङको लागि कम्प्युटर युज भएको छ। स्टोरेज र स्पिडको त कुरा मैले भन्नु पर्दैन, एकदम सजिलो छ। स्टोरेज भनेको हामीले चाहिँ धेरै कुराहरू, धेरै फिल्म, फोटो, भिडियो, अडियो फाइलहरू चाहिँ कम्प्युटरमा राख्न सक्छौँ क्या। त्यस्तो राख्न सक्ने क्षमता नै हाम्रो कम्प्युटरको स्टोरेज क्यापासिटी हो। र स्टोरेज गर्नको लागि हामीले धेरै हार्डवेयरहरू युज गर्न सक्छौँ। जस्तो अब हाम्रो इक्जाम्पलमा छ pen drive, hard disk, memory card, हाम्रो सिडी, डिभिडी, त्यस्ता कुराहरूबाट हामीले चाहिँ एज अ डाटाहरू स्टोर गर्न सक्छौँ। हाम्रो फाइल, फोटो, अडियो, भिडियोहरू स्टोर गर्न सक्छौँ। अर्को छ हाम्रो स्पिड। स्पिड भनेको चाहिँ हाम्रो कम्प्युटर किन स्पिड छ?
यसले किन हाम्रो चाँडो काम गर्छ ती कुरा लेख्ने त हो नि। र कम्प्युटरको स्पिड हाम्रो मेगा हर्ज गिगा हर्जमा मेजर गर्न सक्छौँ, त्यही कुराहरू लेख्ने त हो नि। र सँगसँगै हाम्रो कम्प्युटरले यति चाँडो काम गर्छ कि एक सेकेन्डमा एउटा होइन, एक सेकेन्डमा हाम्रो हजारौँ लाखौँवटा काम गर्न सक्छ। अर्थात् कम्प्युटरको स्पिड हाम्रो सेकेन्डभन्दा पनि सानो समयमा मेजर गरिन्छ क्या हो। तपाईँहरूलाई स्पिडसँग रिलेटेड केही पनि प्रब्लम छ भनेदेखि हामीलाई कमेन्ट गर्नु होला है, म तपाईँहरूलाई चाहिँ त्यो भिडियो प्रोभाइड गर्नेछु। र अब हाम्रो लास्ट आउँछ प्रोजेक्ट वर्क। हामीले चाहिँ के के प्रोजेक्टहरू गर्ने त ती कुराहरू छ नि। हामीले कम्प्युटरको चित्र बनाउने, त्यसको सबै कुराहरू चार्टमा देखाउने कि क्लासरुममा। तपाईँहरूले सायद यो गरिसक्नु भएको छ। त्यही माउस, किबोर्ड, मोनिटर, सिपियु देखाएर, स्पिकरहरू देखाएर चाहिँ चित्रहरू बनाएर क्लासरुममा देखाउने हो। अर्को भनेको ग्रुपहरू बनाएर प्रेजेन्टेसन दिने कि कम्प्युटर किन जरुरी छ, कम्प्युटरलाई कहाँ कहाँ युज गर्न सकिन्छ हैन, एजुकेसनमा कसरी युज हुन्छ, हस्पिटलमा, ब्याङ्कमा। अर्को हाम्रो आउँछ मिलिट्रीमा, हाम्रो स्पेससिपमा, साइन्समा, हेल्थमा कसरी युज हुन्छ त ती कुराहरूको बारेमा लेख्ने क्या हो। अब थर्डको हाम्रो प्रोजेक्ट रहेको छ, एकदमै सजिलो छ। During the course of normal day keep a list of your encounter with computer of various kind. This would include time and encounter your time interaction, share your list in the class. भन्दैछ कि हामीले नर्मल दिनमा चाहिँ के के कामहरू गर्छौँ त कम्प्युटरबाट, त्यो सबै कामहरू राख्ने। फिल्म हेऱ्यौँ कि गीत हेऱ्यौँ कि पढ्यौँ कि के कुराहरू डाउनलोड गऱ्यौँ, त्यो सबैको लिस्ट बनाउने अनि क्लासरुममा देखाउने। ल साथीहरू कि मैले चाहिँ यो कामहरू चाहिँ गरेँ है हाम्रो कम्प्युटरबाट, तपाईँहरूले के के गर्नुभयो त्यो कुराहरू भन्ने हो क्या। तपाईँहरूले पनि सबै कुराहरू आरामले गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो कम्प्युटर हामीलाई एजुकेसन र इन्टरटेनमेन्टमा किन जरुरी छ त त्यो कुराहरूको लागि चाहिँ भन्ने क्या। जस्तो अब हाम्रो कम्प्युटरको युज एजुकेसनमा पढ्नको लागि, टिचर एब्सेन्ट हुँदाखेरि होइन, हाम्रो टाढैबाट टिचरसँग पढ्नको लागि, किनकि क्लासरुममा आउन सक्नु भएन अरे टिचर हो, एक महिनाको लागि बाहिर जानुभयो, त्यस्तो केसमा अनलाइन पढ्नको लागि, होमवर्कहरू हाम्रो अनलाइन नै बुझाउनको लागि, नआएको कुराहरू अर्को टिचरहरूसँग सोध्नको लागि, यस्तो कामको लागि हामीलाई कम्प्युटर चाहिन्छ होइन। अरू पनि धेरै छ, ती कुराहरू मैले हिजो नै भनिसकेको छु, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अर्को छ हाम्रो इन्टरटेनमेन्टमा। इन्टरटेनमेन्ट भनेको रमाइलोको लागि, फिल्म हेर्नको लागि किन जरुरी छ, गेम खेल्नको लागि, त्यस कुराको बारेमा तपाईँहरूलाई एकदमै राम्रो नलेज छ। र तपाईँलाई गाह्रो लाग्छ भनेदेखि कमेन्ट गर्नुहोला, म यसको बारेमा तपाईँहरूलाई चाहिँ एउटा डिटेल भिडियो दिनेछु है, तपाईँहरूलाई एकदमै धेरै हेल्प हुनेछ। यति भन्दै मैले चाहिँ आजको लागि बिदा माग्छु है। हस् त, धन्यवाद। र तपाईँहरूलाई चाहिँ अरू पनि कुनै टपिकको होमवर्कहरू गाह्रो लाग्छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है। ल हस् त, धन्यवाद है त।